Well, namaste everybody. Namaste to all of you. आज म कुरा गर्न गइरहेको छु कि astrology on the second house is a very much important house on the astrology, on the ज्योतिष, a very very much important house if like somebody wants to live their life on the materialistic life, because it's second house, especially second house for the wealth, for the money, for the fixed assets, bank balance, धन भनिन्छ जुन एस्ट्रोलोजीमा भन्दा चाहिँ धन भाव। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ तपाईँको फ्यामिली अनि तपाईँहरूको जति पनि रिलेटिभ्स हुनुहुन्छ। सेकेन्ड हाउसबाट तपाईँ देख्न सक्नुहुन्छ कि तपाईँको फुड, तपाईँको fixed asset, deposit and the bank, and your voice talent, your vocal talent, it's on and on and on. You can see that. And from the second house, you can see from the your siblings losses. तपाईहरुको जति पनि दाई दिदी बहिनी दाईहरू दाई भाइहरू जति पनि हुनुहुन्छ, सिब्लिङ्स भनेर बोलाउनुहुन्छ, उहाँहरूको लसेसलाई देखाउँछ सेकेन्ड हाउसले। अनि सेकेन्ड हाउसले तपाईको मदरको विस फुलफिलमेन्ट अफ डिजायर, मदरको इच्छापूर्ति पनि देखाउँछ। यहाँबाट मदरको इन्कम देखाउँछ, मदरको आय भाव भन्छ, आय देखाउँछ। र सेकेन्ड हाउसबाट तपाईको बच्चाहरूको प्रोफेसन, तपाईहरुको बच्चाहरूको बिजनेस होस् या जब होस्, तपाईहरुको बच्चाहरूको बसेसलाई पनि देखाउँछ, तपाईहरुको बच्चाहरूको गुरुहरूलाई पनि देखाउँछ लिटल बिट। अनि सेकेन्ड हाउसबाट तपाईको मदरको भाइ या दाई या तपाईको मदरको सिब्लिङ्सहरूको के देखाउला, डेस्टिनी, भाग्य, अनि बिलिभ अन the religion त्यो देखाउँछ। अनि सेकेन्ड हाउसबाट तपाईको वाइफको ट्रान्सफर्मेसन देखाउँछ, तपाईको वाइफको आयु पनि देखाउने गर्छ, तपाईको वाइफको पेन अन the life त्यो पनि देखाउँछ। The second हाउसबाट तपाईको इनलज भनौँ या तपाईको साला भन्नुहुन्छ है, तपाईको साला या सालीहरूको पनि डिजिज, लिटिगेसन, रोग, ऋण र रिपु पनि देखाउँछ यहाँबाट। अनि सेकेन्ड हाउसबाट specially your wife's mother of the comfortable या कतिको सुख पाउनुहुन्छ, कतिको धन सम्पत्ति कतिको होला त्यो पनि देख्न सक्नुहुन्छ तपाईको सेकेन्ड हाउसबाट। Specially on it you can see from the so many things from here. म तपाईहरुलाई यति मात्रै दिएको छु अहिले चाहिँ, कुन भन्दा जे भन्दा एउटा सायद एकदमै कमी दिएको छु, एउटा ब्ल्याङ्क चार्टबाट हैन, एउटा एस्ट्रोलोजीको एउटा चार्टबाट मात्रै दिएको छु। यो पछाडि चाहिँ म तपाईहरु प्लानेटमा पनि आउनेछु। प्लानेटमा आइसके पछाडि नक्षत्र हेर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ स्टार्सहरू, नक्षत्रहरू, अनि त्यस पछाडि प्लानेटहरू, हाउसहरू, राशिहरू पनि यसमा पनि एकदमै डिप साइन्स हो। एकदमै गहिराइमा गएर हेर्दा चाहिँ एउटा फाइन ट्युन गरेर तपाईलाई चाहिँ यसको कन्क्लुजन देखाउन सकिन्छ एस्ट्रोलोजीबाट। Okay, for second house for today that's it, and next time we're going to talk about the third house.
तेस्रो घरबाट के के देख्न सकिन्छ, म त्यसलाई पनि लिएर तपाईँ साथमा आउनेछु, तपाईँ माझमा आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।